देउसी रे। कागजको प्लेनले नि नानी आकाश छुँदैन, यो बुनुले सुँगुरको जस्तो ठुटुनो बनाएर फोटो खिच्दैन नि नानी, सेल्फी हुँदैन नि। खोइ त वावा, समुद्र भनी हाम फालेको त पथरी खोला पो रहेछ। पढ्नु छोडी छोडी यो नानीसँग लभ गर्नु सेकेन्ड ह्यान्ड पो पऱ्यो। आँखा छोपी नरौ भनी भन्नु पर्या छ, खाली पेटमा चिसो भुइँमा ढल्नु पर्या छ। आमामामामामामा, म त लाजले भुटुक्कै भएँ। नकरा न भित्ती नकरा। देउसी रे।
एउटा सायरी त।
हिजो मैले खाएको अचार के को ए जयन्ते, काँक्राको होइन त। हिजो मैले खाएको अचार के को ए जयन्ते, काँक्राको होइन त। मुकेश भाइ मेरो भिडियो खिच्दै हुनुहुन्छ, अनुहार छ बाख्राको। कागजको प्लेनले नि नानी हो आकाश छुँदैन। कागजको प्लेनले नि नानी आकाश छुँदैन, यो बुनुले सुँगुरको जस्तो ठुटुनो बनाएर फोटो खिच्दैन नि नानी, सेल्फी हुँदैन नि। कस्तो लाग्यो त मेरो? है, केही छैन। कति कति लाग्छ त? ल ल, म हुँ प्रकृति, मलाई बाँच्न देऊ। म हुँ प्रकृति, मलाई बाँच्न देऊ। तिमी काउली भए म आलु।
अहिले
मेरी आमै नि मेरो जयन्ती केटा नि आज आएन क्या, त्यही भएर मलाई साह्रै अप्ठ्यारो पो लाग्यो त। हो हो, किन होइन भन्छौ नि तिमी चाहिँ। मेरी आमै नि ए मर्नु नसकेको हैजा, ए पोल्दा पोल्दा उम्केको कालो ठुटो कहाँबाट आइपुगे? के गर्नु त बाबु, आफ्नो त यस्तै छ है, यस्तै छ। ए उयो पथरी खोला पो रहेछ। खोइ त वावा, समुद्र भनी हाम फालेको त पथरी खोला पो रहेछ। पढ्नु छोडी छोडी यो नानीसँग लभ गर्नु सेकेन्ड ह्यान्ड पो पऱ्यो। के गर्नु त बाबु, यस्तै छ है जिन्दगीमा, यस्तै छ। मारे पाप पारे पुण्य, होइन त बाबु? वावा वावै छैन। काठमाडौँको सेरोफेरो भनेको त पिपल चोकको झिलिमिली पो रहेछ।
काठमाडौँको सेरोफेरो भनेको त पिपल चोकको झिलिमिली पो रहेछ। उयो सोल्टिनी नानीले मलाई हेर्नुभएको थियो, त्यो सोल्टिनी नानीको आँखा टेढो पो रहेछ त। अरू केही छैन।
ल भयो दाइ,
काका के बजाएको यो?
मेरी आमैनी सारङ्गी बजाएको टाउन देखेनौ?
अनि यस्तो पनि हुन्छ त सारङ्गी?
मेरी आमैनी सारङ्गीलाई सारङ्गी नभनेर के भन्नु त ए जयन्ते?
अनि यो त मादल पो होइन र?
मेरी आमैनी जान्दो रहेछस् त, किन सोधेको त मादल हो कि सारङ्गी हो भनेर? सामनो
बजाउनै आउँदैन रहेछ।
बाट बजाउन नआउनु, म मान्छे बुढोलाई पनि बजाउनु नआएर हुन्छ त भनेको।
ए यो त ताल खै बजाउनु पर्यो नि त, चुड्के हान्नु पर्यो चुड्के।
ए चुट्के, चुट्के त म हानिदिइहाल्छु नि। यता त बा, यता हान, यता बा, यता चुट्के हानिदिनु भनेको होइन, म त चुट्के हान्दै पो हाल्छु त।
खै हेर।
बाबु, भुटानको लामी डाँडामा बस्दाखेरि भुटान आइडल जितेको मान्छे पो त म।
ए भुटाने आइडल?
मेरी आमैनी हो त, भुटान आइडलमा यो जमानाको पालोमा भनेको 101 रुपियाँ पाउने मान्छे भनेको नै म हो नि, होइन त काजी साहब?
ए साँच्ची हो?
हो नि बटे। आँखा छोपी नरौ भने भन्नु पर्या छ। कस्तो राम्रो स्वर छ मेरो। आँखा छोपी नरौ भने भन्नु पर्या छ। खाली पेटमा चिसो भुइँमा ढल्नु पर्या छ। मेरी आमैनी खोइ त यो मादलको कट खटा गयो त यसको कट। सबैजना मिलेर खोज्ने हो कि यसको कट? आमामामामामामामामा कति राम्रो हो, यति राम्रो भएर पो नहेरेको रहेछ त बुढो मान्छेलाई।
माकुरी
को होला? मेरी आमैनी कस्तो मजाले हाँसेको हो। नानी, बाबु, आमामामामामामा, म त लाजले भुटुक्कै भएँ। नकरा न भित्ती, नकरा।
मादल दिनुहोस् त।
तिमीलाई बजाउने त आउँदैन रहेछ नानी।
ओ यस्तो ल, यस्तो ल त, बजाउँदै गर्नु त म सर्लक्क आउँछु अनि उता चाहिँ देखाउनु नि।
मेरी आमैनी नयाँ नयाँ मान्छे देख्छु त, को होला यति राम्री मान्छे पो? मेरी आमैनी नयाँ नयाँ मान्छे देख्छु त, को होला? मेरी आमैनी म त फेरि ऱ्याक स्टार हो नि त, ऱ्याक स्टार। म हुँ प्रकृति, मलाई बाँच्न देऊ। म हुँ प्रकृति, मलाई बाँच्न देऊ। मलाई काट्यो भने त रगत आउँछ नि। रक स्टार हुनुपर्ने होइन त नानी? तिमीलाई त मादल बजाउनै आउँदैन रहेछ। यहाँ ल्याऊ, म बजाइदिन्छु नि मादल।
नदेऊ न, नदेऊ न, नदेऊ न एकदम।
यहाँ नानी, यो मादल हो कि तबला हो? मलाई त बजाउनै आउँदैन, के भएको? मेरी आमैनी टङ्ग्याङ पो गर्छ त बा। मेरो त साथै पो गयो त। आकाशैमा हो कि बेसरी सानो तिमीलाई लगाइदिउँ कि माया कसरी कसरी के को कसरी? तिमीलाई मैले भुटानको लामी डाँडामा बस्दाखेरि भुटान आइडल जितेको मान्छे पो त म।
ल है साथी हो, देउसी खेल्नु है अब।
खोइ त डान्स त सक्यो त। ल अब अहिलेलाई समाप्त। उतातिर पनि त जानु पर्यो, हामीले धेरै डिस्टर्ब गर्यो भने खुट्टा असर पर्न सक्छ।
ए नाच्यो झिल्के नाच्यो नाच्यो झिल्के नाच्यो।
निमा छेल्यो नि त।
कसरी मन परेन।
छोड छोड।